यहाँहरू चाहिँ सबैजना जेनजी गोर्खाहरू, उहाँहरू चाहिँ यसरी रिम्पोछेलाई उयोहरू लिनु आउनु भइसकेको रहेछ। सबै हाम्रो यहीँ कालिम्पोङकै लोकल्स उहाँहरू सबैजना। वाह, कति मजाको उयोहरू रहेछ। अन्त मैले चाहिँ आज बिहान सबैजनाकोबाट योहरू लिएर, यहाँ हेर्नुहोस्, सबैजना रेडी भइरहेछ उहाँहरू। वाह, हेर्नुहोस्, अहिले हाम्रो यहीँ लोकल गोर्खाहरू, जेनजी गोर्खा। वाह, हेर्नुहोस्। यहाँहरू चाहिँ अब लास्ट टाइम जाने बेलामा। अब चाहिँ उहाँहरू, अब हामी निक्लिने बेला भइसकेको छ है। अन्त रिम्पोछेको स्वागतको लागि धेरैजना यसरी आउनुभएको छ, बाइकमा, गाडीमा, धेरै हाम्रो जेन गोर्खा उहाँहरू आउनुभएको छ है। अन्त म उहाँहरूलाई केही बाटोमा जाँदै गरेको केहीवटा क्लिपहरू यसरी निकाल्नेछौँ होइन। हाम्रो बाटोको हालत चाहिँ यस्तो छ, पुरै गन्डगोल, गाडम गुडुम कच्चा यस्तो छ हाम्रो बाटोको चाहिँ। अन्त उहाँहरू चाहिँ अब केही क्षण पछाडि चाहिँ यसरी निक्लिनु हुँदैछ, लाइनै बस्नु भएको छ उहाँहरू चाहिँ। सक्नुभएको छ धेरै जेन गोर्खा अरे, जेन गोर्खा उहाँहरूको टिमको नाम चाहिँ। उहाँहरूको चाहिँ अब यसरी निक्लिसक्नु भएको छ। वाउ। यसरी निक्लिसक्नु भएको छ। अब चाहिँ उहाँहरू यसरी निक्लिसक्नु भएको छ। བཀྲ་ཤིས་བདེ་ལེགས། བཀྲ་ཤིས་བདེ་ལེགས། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། ལགས་སོ་ཕ་བུ་ལགས། हजुर, हजुर।
म त अस्ति सोनादा जानै पाइनँ, हाम्रो
हजुर।
बिहेवा परेको थियो।
हजुर।
ल सो र अहिले रिम्पोछेहरू चाहिँ सबैजना पूजा गर्नुहुँदैछ। म चाहिँ यहाँनिर भिडियो गर्नु आइरहेको छु। अहिले सबै परिक्रमा भइराखेको रहेछ। अब चाहिँ केही छिन पछाडि चाहिँ यसरी आउनु हुँदो रहेछ, 10 माइल लाइनतिर रहेछ। म पनि जाँदैछु हल्का भिडियो एउटा गरेर, अन्त म फेरि गुम्बातर्फ नै जानुपर्नेछ। आजको दिन पनि एकदमै मजाको भइरहेछ, एकदमै मजाको योहरू। हिजोसम्म कस्तो डेन्जर पानी परेर योहरू भइराखेको छ है। अन्त आज चाहिँ मजाले योहरू भइराखेको छ। अन्त मैले चाहिँ कतिवटा चाहिँ 360 युजबाट पनि क्याप्चर गरेको छु भिडियो। हेर्दै गरौँ कस्तो हुने रहेछ आजको। तर दिनले चाहिँ एकदमै सपोर्ट दिएको छ, एकदमै राम्रो सपोर्टहरू दिएको छ, एकदम मजा लाग्यो है। अन्त म चाहिँ अब भिडियोहरू गरेर त्यहाँदेखि फेरि म चाहिँ लाग्दैछ कि म ढिलो भएको होला जस्तो लाग्दैछ, किनकि म तामाङ गुम्बादेखि 10 माइलसम्म म हिँडेर आइसक्यो, अहिलेसम्म पनि भेटेको छैन। सायद क्रस त भएको छैन होला जस्तो लाग्यो मलाई, क्रस चाहिँ भएको छैन जस्तो लाग्दैछ मलाई। अन्त म चाहिँ यहाँ हिँडेर, हेलो हजुर, अन्त म चाहिँ यहाँ हिँडेर छैन रहेछ। यहाँनिर पानीहरू दिनु लागि पुरा बसेको रहेछ सबैजना। यसरी यहाँ बुद्ध भगवान्को आज जन्म जयन्ती सेलिब्रेट गरिराखेको छ। यसरी यहाँ हेर्नुहोस्, सबैजना यहाँनिर योहरू गर्दा रहेछ उहाँहरूले। सायद उता अगाडिसम्म पनि आउँछ होला उहाँहरूको, यहाँनिर पनि रहेछ सबै। म उयो भएको छैन रहेछ, म चाहिँ यति बेसी हिँडेर आएँ कि आम्मा आम्मा पुरा। ओ बेबला बेबला ल सो ल बेबलो लासो लासो। यहाँ हेर्नुहोस्, यहाँहरू चाहिँ आमा एकदमै भव्य रूपले यहाँले गर्नुहुन्छ। वाउ, आज चाहिँ हाम्रो यहाँनिर दुर्पिनबाट है, झाङदोकपाली वेलफेयर एसोसिएसनबाट पनि यसरी परिक्रमामा छे बोक्नु उहाँहरूले यसरी भाग लिनुभएको रहेछ। उहाँहरू सबैजना हाम्रो माथि गाउँको भनौँ न हाम्रो फ्यामिलीहरू, उहाँहरू सबैजना धेरैजना रहेछ। हामी यतिजना मात्रै हो, 10 जना जस्तो रहेछ नि। हेर्नुहोस्, उहाँहरू सबैजना आज जुसहरू पानीहरू सबैजनालाई के के खाने सबैजनालाई बाँडिदिनु हुँदैछ यहाँनिर चाहिँ। यति राम्रो गरममा, यस्तो गरममा है। आमाम, यो चाहिँ छ नि, यो चाहिँ कुन चाहिँ यसले गरेको हो यो चाहिँ?
Lead institute.
हजुर, ओ यो चाहिँ उहाँहरूको यसले गरेको नि।
Lead institute.
सबैजनालाई हो आउने जानेलाई। मैले पनि पाउँछु, एक गिलास दिनु न मलाई पनि। म गर्दा गर्दा पुरा उयो भयो। हुन्छ, thank you. हुन्छ ल, अन्त मैले पनि पाएँ एउटा एक गिलास चाहिँ। ल यहाँ हेर्नुहोस्, सबैजनाले यसरी गर्नुहुँदैछ। यहाँ चाहिँ बजागुरु पार्टी। थुजेछे थुजेछे। Thank you.
कहिले आउनुभयो त्यो अस्ति? आइहाल्नु भयो होला। हो। हुन्छ। यहाँनिर हाम्रो गुम्बा कमिटी है, पहिला धेरै एजेड हुनुहुन्छ उहाँ चाहिँ। अन्त उहाँले पनि त्यहीँ वेलकमको लागि सबै साङहरू बालेर बस्नुभएको रहेछ। हामी यहाँ पाला उहाँ हुनुहुन्छ। हेर्नुहोस्, साङ कति मजाले बालेर। उहाँ चाहिँ हाम्रो गुम्बाको कमिटी हुनुहुन्छ। धेरै यहीँ आइपुग्यो पाला कमलेशको त्यहीँ। पाला तपाईँले कति एज पुग्नुभयो? कति वर्ष? 97। आमामामा। त्यही अहिले हेर्नुहोस्, उहाँ अहिले पनि यति उयो नै देख्नुहुन्छ, फ्रेस। पहिल्यै नम्बरमा चाहिँ हामीले यहाँ, मैले चाहिँ यहाँ खिचडी पाइसकेको छ सबैसँग। वाउ, दामी छ नि जेजो। अब चाहिँ म खिचडी खाँदै भिडियो बनाउँछु एउटा। वाउ, जेजो यहाँ ड्युटी तपाईँको बिहान? ल, हेर्नुहोस्। वाउ, दामी भएछ, एकदम दामी भएछ। यसमा चाहिँ के के हाल्नुपर्छ हौ जेजो? खिचडीमा चाहिँ के के हाल्नुपर्छ?
सबै सब्जीहरू।
सबै है?
चामल हो।
हजुर। वाह, क्या दामी छ हेर्नुहोस् त। आम्मामा, घिउ। हजुर। वाङ सुरु भइसकेको छ है। वाङ सुरु भएको चाहिँ 11 बजेर 14 मिनटदेखि वाङ सुरु भइसकेको छ। अहिलेसम्म यति भव्य रूपले उहाँहरू सबैजना आउनुभएको छ। सबैजनाले वाङ लिनुहुँदैछ। ल, सो, र अहिले चाहिँ एकछिन ब्रेक भइरहेको छ, लन्च ब्रेक। यति यति भिडभाड छ कि, यति भिडभाड, आम्मामामामा, कहिले सक्ने? अझै यहाँ त देखेको छैन, सबै भोजन गर्नुहुँदैछ अहिले सबै। यहाँ हेर्नुहोस्, यति बेसी भिडभाड छ। अब चाहिँ रिम्पोछेलाई खानाहरू चढाउनु हुँदैछ सबैजना नानीहरूले।
हेर्नुहोस् धेरै भिडभाड। आमामामा, यहाँ हेर्नुहोस् अब चाहिँ रिम्चु है। हस्, अहिले यहाँनिर चाहिँ अब सबै खानाको तयारीमा उहाँ खानाहरू चाहिँ के केहरू बनाउनु भएछ आज उहाँले। यहाँ हेर्नुहोस्, वाउ, आइटम चाहिँ धेरै छ। अब नितु नाना उहाँहरू है सेफ हो, हजुर हजुर। यहाँ हेर्नुहोस्, अब चाहिँ च्याख्लाहरू मिसाएको खाना एकदमै अर्ग्यानिक खाना यहाँ लोपेलाले पनि खानुहुँदैछ। हेर्नुहोस्,
त्यो अचार हाल्नुभयो, त्यो खानुभयो।
दामी। तपाईँ सेफहरू होइन?
बहिनी बहिनी खानु।
ल, यो चिन्डेको अचार नि हो रहेछ।
आमा पनि भयङ्कर छ, आमा पनि सेफ भएर भयङ्कर छ।
यहाँ स्पेसल अर्को के बनाएको, अरू के छ बनाएको तिमीले बनाएको चाहिँ?
उसले स्विट डिस कहाँ छ? स्विट डिसहरू होइन, अर्को छ।
स्विट डिस चाहिँ कुन यो खिर? ल त्यो चाहिँ खानु पऱ्यो।
उयो Fruit dish.
भयो, मलाई यो अचार दिनु न।
त्यो बटुको
यहाँ रहेछ।
यो हाल्नु उता उसो इस्कुसको सब्जी।
जोर गरम भयो नि
इस्कुस सब्जी इस्कुस सब्जी
फ्यान चलाइदिनु खै भनेको नि, फ्यान चलाइदिनु नि।
आफूलाई बहिनी बहिनी।
हो हुन्छ, यो त मेन कुरा हो नि त नि। हजुर हुन्छ। उहाँ पनि दार्जिलिङ न
हजुर।
दार्जिलिङ दार्जिलिङ न खुसी हुन्छ, खुसी हुन्छ दार्जिलिङ गुम्बाको डिस हो नि त।
सिस्नुको दाल हाल्यो आगुलाई।
हो न, भयो। यहाँ हेर्नुहोस्, उहाँहरूको चाहिँ जुत्ताहरू चाहिँ सबै यति टाढोमा जुत्ताहरू राखेर चाहिँ गुम्बा दर्शन गर्नु जानुपर्ने, वाङ थाप्नु जानुपर्ने है। यहाँ हेर्नुहोस्, सबैजनाको कति डिसिप्लिन, एकदमै राम्रो डिसिप्लिन उहाँहरूको नि। सबै झोलामा जुत्ता हाल्ने जना सबै थाप्नु हुँदैछ उहाँहरू। ल ल, पानी परेर चाहिँ उहाँहरू बिजोग भएको त छैन त्यस्तो, तर पानी परे पनि यति लामो, यति लामो वाङमा बसिरहनु भएको छ उहाँहरू। हेर्नुहोस्, सबैजना यति लामो वाङमा। म जान्छु नि 10 माइलबाट वाङ थाप्यो, रोस्ट चाहिँ कसलाई दिने हौ?
थापेको छैन। एकादशीलाई दिएको हामीले।
गुड, ल ल ल ल। यहाँ हेर्नु, सबैजनाले मजाले खाइरहनु भएको छ उहाँले। यहाँ हेर्नुहोस्, खिचडी कस्तो भएछ हौ? दामी। कति खेप खाइसक्यो यो?
एक खेप मात्रै? दुई खेप खायो तिमी? दुई खेप? Very good, very good. यहाँ हेर्नुहोस्, यति मजाले लिनुहुन्छ सबैजना, यति मजाले। ससमेली आले लसो लसो सिम्बु दो ल पे सिम्बु दो ल ङा दाङबोरा ङा साई पे सिम्बु दो र छोक छोक यागु रे दा। आओ जिल्ला रे रे लसो ल। यहाँ हेर्नुहोस्, यति मजाले खिचडी लिनुहुँदैछ। फ्याबुला फ्याबुला, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
सिक्किमबाट।
सिक्किमबाट वाङ थाप्नु लागि आउनुभएको। वाङ पाउनुभयो? भेरी गुड, एकदम राम्रो, एकदम राम्रो। अब जानुहुन्छ नि? जानुपर्छ। हाम्रो बुद्धिस्टमा चाहिँ पहिला पेट पूजा, त्यहाँदेखि पाठ पूजा हुन्छ नि त नि। एकदम राम्रो, एकदम राम्रो। यहाँ हेर्नुहोस्, खिचडी कस्तो रहेछ ल?
खिचडी यति साह्रो मिठो रहेछ कि फेरि थपिदिएको मिठो लागेर।
दामी छ।
हजुर।
लसो बिस्तारै। यो चाहिँ खिचडीसँग खानुपर्ने हो? मिठो हुन्छ? ओ हजुर हजुर हजुर, हुन्छ हुन्छ। कति भाँडा सक्यो अहिले? सकिसक्यो चार भाँडा? वाउ, यहाँ हेर्नुहोस्, घिउ माथि निक्लिरहेछ, मजाले घिउ निक्लिरहेको रहेछ। हेर्नुहोस्, यहाँ सबैजना लिनुहुँदैछ। वा ओ हुन्छ हुन्छ, हेर्नुहोस्, बिस्तारै लिनुहोस्। मिठो रहेछ ल खिचडी। हो ल, टाइसीदिले। हजुर हजुर, खिचडी मिठो छ है ल। मैले पनि बिहानै खाएको, मिठो रहेछ खिचडी। लस् लस्, हो लस्, यहाँहरूले लिनुहुँदैछ खिचडी। वा हो र, म एक गिलास खुवाऊँ न, कस्तो चाहिँ रहेछ है। लस् हो, हुन्छ हुन्छ। यहाँ हेर्नुहोस्। वाउ, ल सो र अनि अहिले चाहिँ आज बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ यहाँनिर ब्लड डोनेटहरू पनि यसरी उहाँहरूले राख्नु भएको रहेछ। यहाँनिर चाहिँ ब्लड यसरी डोनेसन पनि यसरी धेरै उहाँहरूको ग्रुपमा यसरी निकाल्नु हुँदो रहेछ। सर, यो चाहिँ एकजनाकोबाट कति निकाल्छ हौ हामीले ब्लड? हजुर, 300 ml। अहिलेसम्म कतिजना जस्तो आयो सर? ओ हजुर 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 हजुर। अहिलेसम्म कतिजनाको पाउनुभयो? 15 जना जस्तो भइसकेको छ। वा हेर्नुहोस्, ब्लड पनि यति मजाले उहाँले पाउनुभयो, एकदमै राम्रो। हेर्नुहोस्, उहाँले चाहिँ आज ब्लड डोनेट गर्नुभएको रहेछ। उहाँ चाहिँ मेरो फलोवर्स पनि रहेछ। जो जो फ्याबुला। हजुर, तपाईँले के सम्झेर चाहिँ योलाई यसरी ब्लड डोनेट आज गर्नुभयो?
मेरो चाहिँ उद्देश्य अब मेरो सानो डोनेसनले कुनै पनि मान्छेको चाहिँ अब ज्यान बाँच्छ कि भन्ने
हजुर हजुर हजुर। मेरो भ्लग पहिलादेखि हेर्नुहुन्छ जोजोले? हो, पहिलादेखि नै?
हजुर, पहिलादेखि नै भन्नाले नि रिसेन्टली मोटामोटी 6-7 महिना भयो।
हजुर। ए हो, मनपर्छ जोजो मेरो भ्लग?
हजुर, पुरा मनपर्छ, पुरा राम्रो राम्रो गर्नुहुन्छ।
हजुर हजुर हजुर, आउनुहुन्छ?
गुरुङ गुम्बामा पनि आइबस्छु।
हो, हुन्छ जोजो। अनि त्यहाँदेखि तपाईँलाई एकदमै धन्यवाद, यसरी ब्लड डोनेट यसरी सम्झेर गर्नु हुँदो रहेछ है, धेरै धेरै धन्यवाद। हुन्छ जोजो, ल सो यहाँ चाहिँ यसरी लस लसला। यहाँ चाहिँ ब्लडहरू यसरी लिएर लासो। र हाम्रो यही कालिम्पोङको लामा इन्टरप्राइज उहाँले पनि यसरी ब्लड डोनेट गरेर उहाँले मजाले जुसहरू फलफुल खाएर बसिरहनु भएको छ। उहाँ चाहिँ दुईजनै बाउ छोरा दुईजनाले नै डोनेट गर्नुभएको रहेछ नि।
हजुर,
हजुर, तपाईँले विशेष गरी आज बुद्ध पूर्णिमाको उपलक्ष्यमा के सम्झेर चाहिँ तपाईँले यसरी ब्लड डोनेट गर्नुभएको?
मैले चाहिँ सम्झिनु भन्दाखेरि चाहिँ हाम्रो जिउको खुन, हाम्रो जिउको पार्ट पनि कसैलाई काम लागोस्।
हजुर।
हाम्रो जिउमा त्यतिकै पडिराखेको हुन्छ, तर त्यो कसैलाई एकदम रिक्वायरमेन्ट हुन्छ, त्यो चाहिँ अरूलाई पनि युजफुल होस् है।
हजुर हजुर। हजुर। हजुर हजुर।
अन्त यो त एउटा हाम्रो लागि गर्वको कुरा हो। बुद्ध पूर्णिमाको दिनमा यहाँ हाम्रो गुम्बामा लामाजीहरूको मेहरबानीले यहाँनिर हामीले यो मौका पायो ब्लड डोनेट गर्ने है।
एकदमै एकदमै एकदमै।
अन्त म अरूहरूलाई पनि यही रिक्वेस्ट गर्छु, सबैजनाले यो जुन चाहिँ ब्लड डोनेसन क्याम्पमा चाहिँ एकदम जोसले उत्साहले ब्लड डोनेट गर्नुहोस्।
हजुर।
अन्त त्यसले चाहिँ के छ भन्दाखेरि हामीलाई पनि होइन, समाजलाई पनि, बिमारीहरूलाई पनि, सबैलाई नै बेनिफिट हुन्छ।
धेरै बेनिफिट हुन्छ। यहाँको के कस्तो रहेछ ब्लड डोनेट गरेपछि आफ्टर कस्तो के कस्तो रहेछ यहाँको?
एकदमै केही प्रब्लम हुँदैन, एकदमै राम्रो, जिउ हल्का फिलिङ हुन्छ।
हजुर। हजुर। हजुर हजुर।
यसको लागि डराउनु पर्दैन क्या। ब्लड डोनेट गर्दाखेरि न दुख्नु न सुक्नु केही पनि हुँदैन।
हजुर हजुर। Thank you. अन्त यसमा चाहिँ आफ्टर ब्लड डोनेट गरिसकेपछि चाहिँ के के खानुपर्ने रहेछ तपाईँले त्यो पनि भनिदिनुहोस् न।
ब्लड डोनेट गरेपछि त अब यो फल फ्रुट भयो, बिस्किट भयो, यो फ्रुट जुसहरू यहाँ गुम्बाबाट नै हामीलाई दिएको छ हो।
हजुर हजुर। हजुर हजुर हजुर।
अब एकछिन हामीहरू रेस्ट गर्नु चाहिँ अब हुनु त रिक्वायरमेन्ट त छैन, तर एकछिन भए पनि रेस्ट गरेको
Thank you.
केही प्रब्लम नहोस्। अब किन लामो बाटो हिँडेर जानुपर्छ, त्यसले गर्दा यहीँ रेस्ट गर्यो।
हजुर हजुर हजुर।
अब रेस्ट गरेर चाहिँ म दर्शन गर्नु चाहिँ जान्छु माथि।
एकदमै एकदमै आउनुहोस् है। हुन्छ, thank you. यहाँ दुईजना चाहिँ हाम्रो बाउ छोरा हो, उहाँहरू लामा इन्टरप्राइजको एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। अन्त यहाँ हाम्रो भन्नुपर्दा चाहिँ यहीँ 10 माइलमा हाम्रो हाट बजारकै माथिल्लोपट्टि उहाँको हाम्रो बुद्धिस्टको धेरै सामानहरू पाउँछ। अन्त त्यहाँनिर तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नुहोस्, एकदमै बुद्धिस्टको सामान सस्तोमा पाउँछ।
हजुर भरत भाइ, हेलो,
उहाँहरू यहाँ धेरै बिजी, यहाँ पनि लिनु भइराखेको रहेछ।
कोटाला तपाईँको 600 25।
हजुर, अनि तपाईँले यो अहिले ब्लड डोनेट गर्नुभयो नि, केही कस्तो केही फिल भएको छ?
हजुर, केही पनि फिल भएको छैन, एकदम एकदम फ्रेस फिल भएको छ।
त्यस्तो केही हुँदैन, तपाईँ आफै खुसी साथले दिनुभएको।
हजुर, मेरो खुसी साथ एकदम भोलिन्टियरली दिएको।
हजुर, एकदमै है।
हजुर
तपाईँको ब्लड चाहिँ अघि भन्नुहुँदै थियो नि कोहीले अब।
हजुर, कसैले मेरो अब ब्लडले अब कसैको जिन्दगी बाँच्छ कि भन्ने उद्देश्यले चाहिँ जसलाई चाहिँ चाहिएको हुन्छ, जिन्दगीमा ब्लड चाहिएको हुन्छ।
हजुर, thank you. हजुर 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 हजुर, thank you जोजो, thank you. यसरी नै धेरैजनालाई हेल्प गर्नुहोस्, धेरै सपोर्ट गर्नुहोस् है।
हुन्छ हुन्छ, तपाईँहरूको आशीर्वाद।
हुन्छ, त्यो चाहिँ हस्, thank you. यहाँहरू चाहिँ सबै छोकहरू यहाँबाट वाङ थापेर आउने चाहिँ उहाँहरूले छोक गर्नुहुन्छ। लासो अनि प्यापुलो प्यापुलो। हजुर, यहाँहरू चाहिँ सबैजना छोकहरू बाँड्नु हुँदैछ। यहाँ अझै यति छ। यहाँहरू चाहिँ सबै वाङ थापेर आउनुहुनेहरू हो, उहाँहरू सबैजना। धेरै भिडभाड भइराखेको छ अहिले पनि। ल।
चाहिँ कन्टिन्यू तल वाङहरू भइराखेको छ है। अन्त म चाहिँ यहाँ माथि अहिले रिम्पोछेको सिमचुङमा आइराखेको छु, रिम्पोछेको रेस्ट गर्ने जग्गामा। अन्त त्यही म चाहिँ अहिले भ्लग एन्ड गर्नु लागि चाहिँ आएको है। र पुरा पानी पनि परिराखेको छ, तर एकदमै बेसी लाइन छ, एकदमै बेसी है। अहिले त सक्दैन पनि होला हालैमा चाहिँ। अन्त म यहाँबाट रुमबाट बाहिर देखाउँछु है। हेर्नुहोस् है, हेर्नुहोस्, यति बेसी छ, यति बेसी, यति बेसी छ। अन्त एकदमै बेसी भिडभाड भइराखेको छ, पानी पनि परिराखेको छ। र अबदेखि उता चाहिँ म भोलिको भ्लगमा कन्टिन्यू गरेर म राख्नेछु। र आजको लागि यहीँसम्म मात्रै। लासो अनि thank you so much for watching. Okay, and bye bye, see you the next vlog. Bye.